Hello everyone, namaste, welcome back to my new video है। धेरै समयपछि आज एउटा भ्लग बनाउँदैछु, हेर्नु होला है। मेरो साथीहरूले चाहिँ सोधिरहेको हुन्छ भ्लगहरू अचेल किन आउँदैन भनेर कति साथीहरूले सोधिरहेको हुन्छ। अचेल कम्पनी बिजी भएर भिडियो बनाउनु चाहिँ खासै पाएको थिएन। अनि आज चाहिँ एउटा टाइम मिल्यो कि भिडियो बनाउनलाई। अनि आज चाहिँ हामी यो आसानको के अरे उन्याङ नामुखिल भन्ने ठाउँमा घुम्न जान लाग्यो। अनि भिडियोको ओपनिङ चाहिँ मेरो रुमबाट गरेको छु, के कस्तो लाग्छ हेर्नु होला होइन। अब यो रुमतिर त धेरै देखाइसकेको छु यो कम्पनी वरिपरिको। आज चाहिँ म एकैचोटि उतै पुगेर देखाउँछु, माया गरिदिनु होला, हेरिदिनु होला है। के कस्तो लाग्छ म देखाउँछु तपाईँहरूलाई, सरसर्ती हेर्नु होला है त। हामी चाहिँ यहाँनिर गाडी चढेर आइसकेको छु, हामी गाडीभित्र छु है। यहाँको यस्तो अटम सिजन भनेको चाहिँ यो म देखाउनु लाग्यो, गाडीभित्रबाट अलि नदेखिँदो रहेछ के। यस्तो रुखहरू यस्तो पहेँलो हुन्छ, यस्तै ठाउँमा घुम्न जान लाग्यो। यो चाहिँ हाम्रो कम्पनी छेउको हो। अनि यो चाहिँ यसो बाटोमा देखेको चाहिँ हल्का देखाउनु लाग्यो। मेन पोइन्टमा चाहिँ हामी जाँदैछौँ। अब त्यहाँ के कस्तो छ भन्ने कुरा चाहिँ हामी त्यहीँ पुगेर देखाउँछौँ है त गाइजहरू। Let's enjoy. हामी आइसक्यो। यहाँ चाहिँ यस्तो रहेछ ठाउँ। वाउ, टाढाबाट हेर्दा खासै राम्रो छैन, नजिकबाट हेर्दा यस्तो राम्रो देखिएको छ। हाम्रो नेपाली ग्याङहरू छ यहाँनिर। हाम्रो झापाको दाइ, झापाबाट ग्याङै छ। यस्तो छ यहाँको। यो त खासै केही छैन, यो चाहिँ अनौलो, अलि नौलो नै भएकै यो। यस्तो रुखहरू पहेँलो है, दामी देखिएको छ।
उसले त भ्लग बनाऊ।
पातहरू झरेर यस्तो पुरै जमिनै पहेँलो देखिएको छ। हाम्रो यता कम्पनीको साथी पनि छ है। यसरी अरूको अनुहार निकाल्न त नहुने हो, मलाई फेरि भरे चौकी लगियो भने बिजोक रमाइलो हुन्छ। तर पात चाहिँ ठिकै छ, अलि पहेँलो भएर रहेनछ है, तर सबै झरिसक्यो कि, हावा चलिएको रहेछ।
यहाँ 20 टोपी पनि हुन्छ छेउमा।
हाम्रो कम्पनीको रन्डो, खोइ रन्डो भनेर परिचय अलिक व्यापकै छ
यहाँको राजा हो हामी, राजा। छ्यास्स पार्ने हो, चुहाइदिने हो।
हो।
त्यही हो। के पाउने हो कि के हो यो कुरो?
यस्तो दामी छ यार।
माछा मारेर पाउँदो रहेछ।
ए बल्छी खेलिरहेको त हो यहाँनिर मान्छेहरू। यहाँ चाहिँ बल्छी खेल्न चाहिँ एकदम रुचाउँदो रहेछ कि यहाँको मान्छेहरू।
दैलाई नल्याउनु पर्ने।
अनि यस्तो छ, तर जाडो पनि छ है। अब जाडो मौसम सुरु भइसकेको छ। म पनि त्यही भएर यहाँ हल्का बाक्लो बाक्लो लुगा लगाएको छु। यस्तो भिड छ यार यहाँनिर है। एकछिन है, दामी छ है, हेर्दौँ सर
भ्लग्स हो कि क्या हो?
हो, हल्का भ्लग हान्दैछु दाइ।
ओहो लो है भाइको चाहिँ भ्लग्समा चाहिँ जो साथीहरूले हेरुन् यताउति लाइक कमेन्टहरू गरून्।
हो। अनि तपाईँलाई यतातिर यो यस्तो यो ठाउँहरू कस्तो लागिरहेछ त नि?
जस
यो
ठाउँ अब ठिकै छ, जस अब मान्छेहरूको लागि अब जे भने कोरिया भनेको एउटा नर्मल यसो महिनाको 2 लाखसम्म हुने ठाउँ हो होइन। त्यसले गर्दा घुम्न ओर्न एकदम रमाइलो छ, जस एकदम वातावरण एकदम ठिक छ होइन।
घुम्न पनि उस्तै छ होइन त? हजुर हजुर हजुर
साथीभाइसँग यसो भेटघाट रमाइलो यताउति, हप्तामा 2 दिन छुट्टी हुन्छ।
हजुर हजुर
चट्ट पैसा भन्दा पनि मेन कुरा आफ्नो स्वास्थ्यलाई चाहिँ ध्यान दिएर किन राम्रोसँग काम गरेर गर्दा राम्रो हुन्छ होइन।
हजुर हजुर हजुर।
त्यस्तै छ। ल भाइ भेट्ने गरौँ न फेरि है।
ए ल ल दाइ, ल ल ल दाइ ल।
ल ल भाइ ल।
हाम्रो यता के हो यार, नेपाली बजार जतिकै छ त, नेपाली नै नेपाली छ जता पनि। यस्तो छ। खासमा हामी हेर्न आएको चाहिँ यही रुख हो, कोही चाहिँ हरियै छ, पहेँलो भएर रहेनछ। हामीले यस्तो वालपेपर मात्र देख्थ्यो, तर जे होस् यहाँ आएर लाइभ देख्न पाइयो, यो नै खुसीको कुरा हो। रमाइलो छ यहाँनिर।
खै त फोटो खिचौँ न।
अरे हाम्रो फोटो खिच्ने ग्याङहरू सब आफ्नो तालमा छ त यार।
ल ल ल।
हाम्रो पश्चिमको क्रिकेटको के छ अरे, पश्चिमको एउटा सुदूरपश्चिम के छ त? ए रोयल सुदूर, खै कता कता हो? ए हो रहेछ हो, होइन होइन नसोधौँ यार, भयो क्रिकेटको माहौल छ, तर हामी यहाँ घुम्न आएको छ। मौसम चाहिँ चिसो चिसै छ, चिसो चिसोमा यस्तो छ। गाडी यति धेरै गाडी यहाँ पार्किङ छ, जताततै गाडी नै गाडी छ भनेपछि कति होला घुम्न आउने मान्छेहरू। यहाँनिर चाहिँ मानव निर्मित ताल जस्तो लाग्यो मलाई। यो मान्छेहरू बल्छी पनि खेलिरहेको देखाएको थियो। यस्तै छ है। साथीहरू पनि आफ्नै तालमा घुमिरहेको छ, म पनि घुमिरहेको छु। अब हामी पनि एकछिन यसो फोटोसोटो खिच्नु पर्यो। यहाँ भिडियो बनाउँदै जस्तो छ, यहाँ स्ट्यान्ड राखेर मान्छेहरू उतातिर भइरहेको छ, यस्तो रमाइलो छ। अब हामी पनि एकछिन फोटोसोटो खिचौँ अनि अर्को देखाउँछ है त म गाइस। ल यस्तो भिड छ कि है, मैले यहाँनिर सायदै खुट्टा राख्ने ठाउँ भेटिएको छैन। अब यो सिनहरू भन्दा पनि धेरै मान्छेहरू भयो, यहाँ भिड भयो। मैले खासै राम्रो चाहिँ यहाँ प्रस्तुत गर्न सकिएन, त्यसको लागि सरी भन्न चाहन्छु। यसरी मान्छेहरूको यस्तो भिड छ कि यहाँनिर यस्तो पातहरू यस्तो छ, मान्छेहरू पुरै खुसी भइरहेछ, सबै मोबाइल तेर्साएरै आफ्नै धुनमा हिँडिरहेको छ। हाम्रो साथीहरू कता गयो गयो, सब आफ्नै धुनमा व्यस्त छन्। यतातिर रहेछ हाम्रो घियाङहरू। औ बाहिर यस्तो मजाले गाडी पार्किङ गर्ने ठाउँ रहेछ। यस्तै छ, यहाँ पनि फोटो खिचिरहेको छ चकेवा चोरीहरू। यिनीहरू त निकाल्न त नहुने हो, तर पनि हल्का भिडियो बनाउँदा छड्के हानिदिएको हो। ठिक छ। ओ झापाली भाइ के छ, ठिक छ?
हौ एकदम
झापाली गफाडी गफाडी भन्छ त के हो कुरो, थाहै छैन है?
भन्छन्, खोइ के हो अब कुरो, म चाहिँ खासै छुइनँ जस्तो लाग्छ। अब
ए ल ठिक छ। यस्तो छ। हाम्रो यता फेरि कलाकारलाई फेरि यता के बनाउँदैछ फेरि यतातिर। अब फोटो खिच्न बसेको अरे यहाँनिर खासमा। अब यहाँ मान्छेको क्यु छ यसरी, कसको पालो कतिखेर हो, रमाइलो छ।
पालो बसिरहेको हुन्छ कि
हाम्रो भेनाजर चाहिँ अघि नै आएर बसिसक्नु भएछ यहाँनिर। भेनाजर पनि फोटो खिच्नलाई नि लाइन बसिराख्नु भएको छ। ऊ फेरि आफ्नै धुनमा छ फेरि।
अर्काको टाङ मुनि गएर लात्ता खान्छ
ल
अर्काको टाङ मुनि मुनि क्यामेरा छिराउ न, स्कर्ट लगाएको चाहिँ पऱ्यो भने दिँदैनन्।
यो चाहिँ सबैतिर यही रहेछ, 2.5 किलोमिटर रहेछ, सबैतिर यस्तै छ हेर्नु न है। त्यही भएर यहाँको मैले धेरै भिडियो बनाइनँ, अन्त पनि बनाउनु छ। अब राम्रो भयो भने नभए हामी कम्पनीतिरै फर्किने चाहिँ हामीले सोच बनाए। अब यसरी कोही कुकुरसँग मजा लिइरहेछ, यस्तै छ। अब अन्त कतै गयो भने अन्त पनि देखाउँछु, नभए भने यतातिर तलतिर झरेर हेऱ्यो भने चाहिँ यो नेपालतिरको, यो नेपालतिर जस्तै छ यतातिर यो महोत्सवतिर बेचिरहन्छ नि यो मधेसीहरूले, त्यस्तै छ यतातिर। अनि यतातिर हेऱ्यो भने गाउँ टाइपको छ कि, यतातिर यो डाँडातिर हेऱ्यो भने चाहिँ फेरि सेम नेपालको डाँडा काँडा जस्तै छ। पातहरू चाहिँ कस्तो अचम्मकै छ कि यो चाहिँ सबै पहेँलो, यस्तो पहेँलोहरू छ। यहाँको मात्रै धेरै देखाएर नि के गर्नु, मन नपर्न सक्ला है। अब म अर्कोतिर अर्को कहीँ कतै केही छ भने देखाउँछु, नभए भने यस्तै होला मेरो भ्लग चाहिँ। अब साथीहरू खोज्नतिर जान्छु म, भिडियो बनाउँदा साथीहरू कतातिर छुट्यो है त गाइस। ल यहाँ चाहिँ भ्लग बनाउँदा बनाउँदा हल्का पातहरू टिपेर चाहिँ उडाउनु मन लाग्यो। पातहरू चाहिँ यस्तो हुन्छ के, गाउँतिर पत्थर सोर्छ नि त्यस्तै छ। मान्छेहरूको आएको यसलाई यसरी उडाएर चाहिँ रमाइलो छ, यस्तै छ है। यसरी नै बित्यो आज दिनहरू। यो चाहिँ समुद्र के अरे यो मानव निर्मित होला यो चाहिँ। यहाँनिर मान्छेहरू बल्छी खेलिरहेको थियो, अहिले चाहिँ छैन रहेछ। लगभग घाम डुबिसक्यो है। अब भ्लग पनि लगभग अन्तिम चरणमा आइसकेको छ। के कस्तो लाग्यो? धेरै समयपछि एउटा भिडियो लिएर आएको छु है। कृपया मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको भ्लगलाई चाहिँ म बिदा गर्छु। धन्यवाद, thank you.